नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको सदा रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र आज म विक्रम सम्वत 2081 साल पुस महिनाको मासिक राशिफल मेष राशिको लागि लिएर उपस्थित भएको छु। यो महिनाभरि श्री सूर्य नारायण भगवान धनु राशिमा प्रवेश गर्नुहुनेछ। वृश्चिक राशिबाट निस्केर तपाईको भाग्य स्थान अष्टम स्थानबाट भाग्य स्थानमा प्रवेश गर्नुहुनेछ र जसका कारणले मेष राशिका व्यक्तिलाई तपाईको चन्द्र राशिबाट भाग्य स्थानमा प्रवेश गर्दै गरेका सूर्य नारायणले विशेष गरेर तपाईको कस्तो फल प्राप्ति गराउनुहुन्छ, भाग्य स्थानमा सूर्यको जानु राम्रो या नराम्रो, र सूर्यलाई नवग्रहका राजा, आयुका कारक, पिताका कारक, धर्मका कारक र सरकारी क्षेत्रका कारक र ऊर्जाका कारक पनि मान्ने गरिन्छ। र अब आगामी दिन यही पुस महिनाभरि 30 दिनसम्ममा सूर्य नारायण भगवानले र अन्य ग्रहहरूको प्रभावहरू तपाईका विभिन्न विवादित विषयहरू, जागिर पेसाहरू, मान सम्मानहरू, इज्जत, अनेक प्रकारका क्षेत्रमा के कस्तो फल प्राप्ति हुन्छ यसका बारेमा सम्पूर्ण समग्रमा म भविष्यवाणी लिइसकेको छु। र सूर्य नवग्रहका राजा पनि हुन्, राज्यका कारक पनि हुन्, आत्मा कारक पनि हुन्, ऊर्जा कारक पनि हुन् र सबै ग्रहलाई सूर्य नारायणले प्रतिनिधि गर्नुहुनेछ। र मेष राशिमा मंगलको प्रभाव धेरै हुन्छ र रिसा, शङ्का र अत्यन्त दयालु र अत्यन्त चमत्कारी आँट बल पराक्रम भएको कसैसँग नडराउने राशि हो। यसमा मंगलको प्रभाव धेरै हुन्छ मेष राशिलाई। र श्रद्धालु भक्तजनहरू, सूर्यनारायण भगवान धनु राशिमा प्रवेश गर्दै गर्दा विभिन्न जानकारीका बारेमा मैले तपाईलाई लिएर आज आइसकेको छु। मेष राशिको भविष्यवाणी सूर्य महाराजको यो गोचरले तपाईको बाह्रै राशिहरूलाई अनेक अनेक प्रकारको फल प्राप्ति हुन सक्छ। सूर्यनारायणलाई हामीले संसारका ऊर्जाका कारक मानिन्छ। महत्त्वपूर्ण स्रोत साधन नवग्रहका मध्य मुख्य ग्रह पनि मान्ने गरिन्छ। हामी सबैलाई राम्ररी थाहा भएको कुरा हो, जो जीवित भगवान हाम्रा प्रत्यक्ष आँखाले देख्न सकिने र सूर्य बिना भगवान, सूर्य जो भगवान हुनुहुन्छ उहाँ बिना पृथ्वीको जीवनको कल्पना गर्न कसैले पनि सक्दैन। र सूर्यलाई पुरुष, प्राकृतिक र अग्नि तत्वको ग्रह मान्ने गरिन्छ। र कुण्डलीमा सूर्य मेष राशिमा उच्च हुने गर्छन् र तुला राशिमा नीच हुने गर्दछन्। र यसै गरी अब मैले तपाईलाई सूर्य धनु राशिमा प्रवेश गर्दै गर्दा र विभिन्न तपाईलाई कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा चर्चा गर्दैछु। र अन्य तपाईको शुक्र, मंगल, बुध र शुक्रले विभिन्न वक्री ग्रह राशि परिवर्तन गर्दैछन्। सबैभन्दा पहिला मैले मेष राशि लिइसकेको छु। मेष राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईको लागि यो पुस महिनाभरि श्री सूर्य नारायण जो भगवान हुनुहुन्छ तपाईको राशिबाट भाग्य स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। सूर्य तपाईको पाँचौं घरको स्वामी हुन् र सूर्य भाग्य स्थानमा गोचर गरेका छन्। त्रिक भावको मालिक त्रिक भावमा गएर तीन कोण भावमा गएर गोचर गरेका छन्। अब तपाईको नवम भावमा गोचर गर्दाखेरि विशेष गरेर धर्म, कर्म, दिव्य दर्शनहरू, देवालय, मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्राको योगहरू भाग्यले जुटेको छ। यदि तपाई मेष राशिको हुनुहुन्छ भने मेष राशिलाई भाग्यले साथ दिनेछ। यस्तो अवस्थामा तपाईले नयाँ नयाँ सम्झौताहरू व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा, भूमिमा, देशमा, विदेशमा चारैतर्फबाट जय जयकार हुने योगहरू छन्। साथै धार्मिक कार्यमा पनि तपाईको रुचि बढ्नेछ, नयाँ कारोबारको सुरुवात हुनेछ, ठुल्ठुला उद्योग धन्दाहरू तपाईले सुरुवात गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईको धनको कमी चाहिँ हुने छैन। यो बेलामा पुस महिनामा जुनसुकै कार्य गरे पनि तपाईको लागि, किनकि सूर्य भाग्य स्थानमा जानु भनेको त अति राम्रो हो। त्रिकोणको मालिक त्रिकोणमा गएर गोचर गर्दैछन्। करियरको कुरा गर्ने भने सबादीमा लामो दूरीको यात्रा, विदेशको काम बनेको थिएन, विदेशका कामहरू सफल भएर जानेछन्। यस्ता यात्राहरू तपाईका लागि फलदायक हुनेछन्, शुभ साबित हुनेछन्, मान सम्मान बढ्नेछ, इज्जत बढ्नेछ, आँटेका कार्यहरू सफल भएर जानेछन्। जसको आफ्नै व्यापार व्यवसाय अवादी गरेका यात्राबाट नाफा कमाउने सम्भावना धेरै छन्। तर साथै सट्टा पट्टा सम्बन्धी क्षेत्रहरू तपाईको प्रदर्शन पनि अति राम्रो भएर जान सक्ने योगहरू थुप्रै देखिएका छन्। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू आउने छैन। लामो अवधिबाट विवादित विषयमा हुनुहुन्थ्यो, कुनै समस्यामा हुनुहुन्थ्यो, यो समय तपाईका लागि सम्पूर्ण सम्पन्न भएर जानेछन्। थप धन आर्जन गर्ने बाटोहरू प्राप्ति हुनेछ। आर्थिक जीवनमा भाग्यको साथ मिल्नेछ। यस्तो अवस्थामा तपाईले पैसा बचत गर्न सक्नुहुनेछ र सफल व्यक्तिको रूपमा तपाईको पहिचान हुन सक्ने देखिन्छ र तपाईले पैसा बचत गर्नमा पनि सफल हुन सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। मान, सम्मान, इज्जत, धन, सुख, समृद्धि, राज्य, फसेको पैसा, रोकेको पैसा, प्रमोसनको योगहरू पनि धेरै देखिएका छन्। व्यक्तिगत जीवनमा तपाईको पार्टनरसिपसँगको सम्बन्धमा खुसीले भरिपूर्ण रहनेछ। यस्तो अवस्थामा तपाईको सम्बन्ध पनि बलियो रहनेछ। साथै तपाई दुवै खुसी हाँसी खुसी तपाईको जीवन बित्नेछ। घर परिवारमा शुभ कार्यहरू, मंगलिक कार्यहरू, विवाह, व्रतबन्ध जस्तो अब पुस महिनामा विवाह गरे पनि नगरे पनि भाग्यले ग्रहले जुटाउँछ। स्वास्थ्यको हिसाबले तपाईको स्वास्थ्य सूर्यको गोचरमा राम्रो हुनेछ। जुन बलियो प्रतिरोधात्मक क्षमताको कारणले साथै तपाई ऊर्जावान हुनुहुनेछ। त्यसैले तपाईले महत्त्वपूर्ण रूपमा फिटफाटै रहने देखिन्छ। कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू तपाईका जीवनमा खासै देखिँदैनन् र ओम भास्कराय नमः दैनिक रूपमा जप गर्नुहोला। यसै गरी शुक्र ग्रह रहेको छ। शुक्र ग्रहले हामीले समग्रमा हेर्ने हो भने शुक्र ग्रहलाई यो शुक्र चाहिँ तपाईको लागि मकर राशिमा गोचर गर्दैछ। यही तपाईको 2081 सालको मङ्सिर महिनामा यसले गोचर गरिसकेको थियो र फेरि यसले चाहिँ पछि गएर तपाईको मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नेछ। वास्तविक जीवनमा शुक्र भौतिक कारक, लक्ष्मी कारक ग्रह पनि हुन्। शुक्रको बारेमा गोचर हेर्दाखेरि तपाईको लागि 15 पुसको तपाईको 10 गतेसम्म 12 गतेसम्ममा शुक्र ग्रहले चाहिँ तपाईको द्वितीय भावको र सातौं स्थानको समय भएर तपाईको दशम भावमा गोचर गरेका छन्। यसले तपाईको करियरमा प्रगति, घोडा, कार, बाइक, स्कुटर जीवनमा अति उन्नति प्रगति लिएर आएका छन्। तपाईका इच्छाहरू र आध्यात्मिक क्षेत्रमा महत्त्व दिने योगहरू बनेका छन्। करियरको कुरा गर्ने भने, जागिरको कुरा गर्ने भने, व्यापारको कुरा गर्ने भने, व्यवसायको कुरा गर्ने भने तपाईका जीवनमा कुनै पनि चिजको कमी देखिँदैन, किनकि लामो अवधिबाट तपाईको कुनै कामहरू बनेको थिएन, कामहरू रोकिएका थिए भने यसमा भाग्यले साथ दिनेछ। समयको कामको सिलसिलामा तपाईले थुप्रै यात्राहरू गर्ने, नाफा कमाउने योगहरू बनेका छन्। तपाईका कामहरू पनि यहाँ निरन्तर बनेछन्। हामीले विशेष गरेर ज्योतिष शास्त्र अनुसार शुक्र अत्यन्त महत्त्वपूर्ण ग्रह मानिन्छ, दैत्य गुरु ग्रह मानिन्छ। यसका कारणले व्यापार व्यवसाय चलाउनेहरू, नयाँ साझेदारीमा प्रवेश गर्नेहरू, नाफा कमाउनेहरू यहाँहरूका लागि पनि राम्रो योगहरू बनेको छ। कामको सिलसिलामा लामो दूरीको यात्रा गर्न सक्नुहुन्छ। आर्थिक जीवनको गोचरले तपाईलाई धेरै महत्त्वपूर्ण कार्यहरू गराउन सक्ने योगहरू छन्। पैसा बचत गर्न सक्नुहुनेछ। शुक्रले साक्षात लक्ष्मी कृपा, गजकेशरी योग, धनको योग बनाएको छ। व्यक्तिगत जीवनमा पारिवारिकका जति पनि समस्याहरू थिए ती हल भएर जानेछन्। तपाई तनावमा हुनुहुन्थ्यो भने तनावहरू अन्त हुनेछन्। शुक्रको यो गोचरले तपाईका आँखा दुख्ने समस्या भने अलिकति ल्याउन सक्छ र केही रोग प्रतिरोधको कमजोर क्षमता बनाउन सक्ने भएका कारणले शनिबारको दिनमा राहु ग्रहको हवन गराउँदाखेरि तपाईको लागि जीवनमा अति राम्रो प्रतिफल परिणाम हुने योगहरू छन्। र यसैगरी जो मंगल छन् ती वक्री छन् कर्कट राशिमा। यसले पनि मेष राशिका व्यक्तिलाई जीवनमा के कस्तो प्रभाव पार्छ त नि भनेर मैले सम्पूर्ण जानकारीहरू लिइसकेको छु। मंगल कर्कट राशिमा सुख भावमा रहँदाखेरि, वक्री अवस्थामा रहँदाखेरि फलस्वरूप तपाईको मंगलले सुख सुविधामा अलिकति कमी गराउँछ। यसमा चाहिँ हनुमान चालिसाको पाठ गर्ने, मंगल ग्रहको विधि विधान गराउने, साथै घरका केही समस्याहरू, परिवारमा केही तनावहरू, केही अप्ठ्यारा परिस्थितिहरू बनाउन सक्छ। त्यस कारणले गर्दा मंगल यो महिनामा अलिकति खराब छ, किनकि वक्री छ कर्कट राशिमा, जसले मेष राशिलाई त्यति राम्रो प्रतिफल नदेला। करियरको कुरा गर्दा यस बारेमा कार्यस्थलमा वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा केही मनमुटाव भनाभन हुन सक्ने योगहरू छन्, केही उतार चढावहरू आउन सक्छन्, त्यसमा अलिकति सजग हुनुहोला। व्यापार र व्यवसायको क्षेत्रमा प्रतिस्पर्धीहरूबाट केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने, घाटा बेहोर्नुपर्ने, तपाईको व्यापार व्यवसाय रोजगारीका क्षेत्रमा केही पुरानो कार्यहरूमा पनि योजनाहरू हुन सक्ने सम्भावना चाहिँ मंगल ग्रहले तपाईलाई बनाउन सक्छन्। आर्थिक अवस्था या व्यक्तिगत जीवन केही खर्च बढ्न सक्ने सम्भावना पनि मंगलले बनाउन सक्छ। त्यसकारणले मंगल त्यति राम्रो छैन। देवी दुर्गाको दिव्य कवच, देवी सप्तशती, चण्डीपाठ, देवी मन्त्र, दुर्गा कवच, यसै गरी तपाईको लागि हनुमान चालिसा, हनुमान अष्टक पाठ र यसै गरी यी विभिन्न गर्दाखेरि राम्रो हुन्छ। फलस्वरूप तपाईले पैसा व्यवस्थापन गर्न अलिकति कठिन अवस्था पनि हुन सक्ने, पैसाको अलिकति कमजोरी अवस्था बनाउन सक्ने योगहरू छन्। प्रेम जीवनको लागि हेर्ने हो भने तपाईको पार्टनर बीचमा त्यो मनमुटावको स्थितिहरू ल्याउन सक्छ। त्यति राम्रो एकअर्कालाई बुझ्ने अवसरहरू कम हुन सक्छ, जसका कारणले गर्दा तपाईको सम्बन्धमा प्रेम सद्भावहरू हराउन सक्छन्, अप्ठ्यारा परिस्थितिहरू धेरै हुन सक्छ। यसै कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यसमा चाहिँ तपाईँ अलिकति विचार गर्नुपर्नेछ। मंगलको वक्री अवस्थाले ढाड दुख्ने, फोक्सोको समस्या, संक्रमण, अनेक प्रकारका कार्यहरूमा विशेष ख्याल गर्नुपर्ने भएका कारणले मंगलबारको दिनमा मंगल ग्रहको हवन पूजा योग्य गराउने र शनि ग्रहको पूजा पाठ गराइदिने, यसले गर्दाखेरि जीवनमा तपाईका सफलताहरू प्राप्ति हुनेछन्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। यसैगरी बुध ग्रहको बारेमा कुरा गर्ने भने 2081 साल यही तपाईको मङ्सिर महिनामै बुधले पनि तपाईको लागि राशि परिवर्तन गर्दैछ, वृश्चिक राशिमा प्रवेश गर्दैछ। वृश्चिक राशिमा शत्रु मान्ने गरिन्छ र अब यहाँ चाहिँ तपाईको मंगलको घरमा प्रवेश गर्दै गर्दा पुस महिनाभरि जति पनि व्यक्तित्व मेष राशिको व्यक्ति हुनुहुन्छ यो अवस्थामा तपाईको आठौं भावमा बुधको प्रवेश हुँदा व्यक्तिले केही समस्या, वाद विवादहरूको सामना पनि गर्नुपर्ने देखिएको छ। साथै मनमा असुरक्षितको भावना, डर, तरासहरू विभिन्न उत्पन्न हुन सक्ने योगहरू देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल, वरिष्ठ सहकर्मीको समस्याको सामना गर्नुपर्ने स्थितिहरू बढी आउन सक्ने योगहरू छन्। कार्यक्षेत्रमा गिरावट आउन सक्छ। व्यापार व्यवसायमा काममा उतार चढावहरू आउन सक्ने योगहरू छन्। नतिजा तपाईको नाफा कम हुने योगहरू बढी देखिएको छ। यसका कारणले गर्दा जति पनि यो बुध र मंगल तपाईको लागि अलिकति खराब छ। अब यसलाई के गर्ने गुरु भन्नु होला, तपाईले गणेशको पूजा निरन्तर गर्ने, ओम गम गणपति नमः विघ्नहर्ता गणेशको पूजा आराधना गर्नाले आर्थिक जीवनमा बुधले तपाईलाई गुप्त धन, पैतृक सम्पत्ति, जीवनमा धन, मान, सम्मान, इज्जत बढाउन सक्छ, नत्र अलिकति खर्च बढाउन सक्ने र तपाईको कठिन परिस्थितिमा धकेल्न पनि सक्छ। र यसैगरी व्यक्तिगत जीवनमा हेर्ने हो भने बुधले चाहिँ तपाईको मेष राशिका व्यक्तिलाई पार्टनरसँगको कुरा गर्दा केही मिजाज, केही प्रेम गुमाउनु पर्ने अवस्था देखिन्छ। त्यसकारणले समाधानीपूर्वक अगाडि बढ्नुहोला। स्वास्थ्यको बारेमा कुरा गर्दा आँखाको इन्फेक्सनहरू बढी हुने जस्ता समस्याहरू देखिएका छन् र स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। दैनिक रूपमा तपाईले यही पुस 1 गतेबाट निरन्तर तपाईले ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुपर्ने अवस्था पनि त्यत्तिकै देखिएको छ। र फेरि बुध चाहिँ तपाईको लागि यही 2081 सालको यही पुस महिनामा 2 गतेबाट तपाईको लागि बुध जुन ग्रह छन् यसले चाहिँ तपाईको जीवनमा कस्तो फल दिन्छ। फेरि यिनले मार्गी हुँदैछन् बुध, यही वृश्चिक राशिमा मार्गी हुँदैछन्। यही पुसको 2 गतेबाट बुध मार्गी हुँदै गर्दाखेरि जीवनमा तपाईले कस्तो फलको प्राप्ति पाउनुहुनेछ यसका बारेमा पनि मैले लिँदैछु। किनकि पुसको 2 गतेबाट बुध मार्गी हुँदै गर्दाखेरि बुधको प्रत्यक्ष वृश्चिक राशिमा अष्टम भावमा धेरै सोच विचारका योजनाहरू बनाउनु पर्ने अवस्था छ। समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। सुरक्षित महसुस तपाईले गर्ने योगहरू बनाएको छ। जागिर, पेसा, व्यापार, व्यवसायमा धेरै कामको दबाव हुन सक्ने जसका कारणले गर्दा तपाईलाई वृद्धि चाहिँ गराउन सक्छ, किनकि मार्गी हुँदा गर्दाखेरि व्यापार व्यवसाय र केही संक्रमण व्यापार व्यवसायमा औसत लाभ प्रगति र सट्टापट्टामा लाभहरू उन्नति प्रगति विशेष गरेर गराउनेछ मार्गी हुँदाखेरि। बुधले चाहिँ तपाईको शेयर बजारमा आर्थिक योजनाहरूमा विशेष गरेर केही धनको विषयमा राम्रो दिनेछ। लापरवाहीसँग पैसा खर्च गर्नु भएन, उचित व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो। व्यक्तिगत जीवनमा हेर्ने हो भने व्यक्तिको बोली, कार्य, पार्टनर बीचको विरोध, केही अप्ठ्यारा परिस्थितिहरू नहोस्, सिधा नकारात्मक प्रभावहरू पनि पर्न सक्छन्। र आर्थिक दृष्टिकोणले बुधलाई हेर्ने भने प्रगति, उन्नति, ढाड दुखाइको समस्याहरू, चिन्ताको विषयहरू ल्याउन सक्छ। ओम नरसिंहाय नमः बुध ग्रहलाई जब मार्गी हुन्छन् बुध त्यति बेला। अनि शुक्र ग्रह फेरि तपाईको लागि यही विशेष गरेर हामीले हेर्दाखेरि यही पुस महिना नलाग्दै मङ्सिर महिनाको अन्त्यतिर गएर यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको लागि पुस महिनाको तपाईको लागि 12 गतेबाट, पुस 12 गतेबाट बुध तपाईको कुम्भ राशिमा प्रवेश गर्दैछ। कुम्भ राशिमा प्रवेश गर्दै गर्दा तपाईको आर्थिक लाभ, उन्नति, प्रगति, भाग्य चिट्टा, लटरी, सट्टापट्टामा जेठा दाजुभाइ, दिदीबहिनी, काका काकी, इष्टमित्र तपाईको लागि जीवनमा नसोचेको धन सम्पत्ति प्रदान गर्नेछ। र दोस्रो घर, परिवार, वित्तीय, वाणी, तपाईको एकता बचत भाव, एकता आय भावको यसको पनि सम्बन्ध बनेको कारणले र पञ्चमेश र आयको सम्बन्ध बनेको कारणले शुक्रले धन विलसताको ग्रह भएका कारणले आर्थिक करोडपति अरबपति बनाइदिनेछन्। मेष राशिलाई उत्तम मानिनेछ। यस्तो व्यवस्थापनमा शुक्रको यो गोचरले अति शुभ फलको प्राप्ति हुनेछ। दुवै धन, मान, सम्मान, इज्जतको वृद्धि गरिदिनेछ। 11औं घरको जुन शुक्र ग्रहले जीवनमा तपाईको जे जस्तो अवस्था भए पनि यो बेलामा जन्म जन्मान्तरका इच्छाहरू पूर्ण गरिदिने, तपाईमाथि नै शुभ फलको प्रदान र समय तपाईमा प्राप्त हुन सक्ने देखिन्छन्। विवादित विषयबाट विजय प्राप्ति। शुक्र 11औं घरमा रहँदाखेरि तपाईको प्रेम, विवाह, प्रेम, सन्तान, विद्या र बुद्धि, विदेश यात्रा, प्रेम जीवन अत्यन्त बलियो रहनेछ। बच्चाहरूले खुसी प्राप्ति गर्नेछन्। रचनात्मक क्षेत्रबाट अगाडि बढ्न सक्ने र विद्यार्थीजनहरूबाट अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। भाग्य बलियो रहेको छ, जसका कारणले आगामी दिनहरूमा यो ग्रहले तपाईलाई सोच्दै नसोचेको राम्रो राम्रो प्रतिफल परिणामहरू प्रदान गरिदिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो विशेष गरेर मेष राशिको भविष्यवाणी। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दै आज यो मेष राशि पुस महिनाको मैले मासिक राशिफल लिएको थिएँ। जति सक्नुहुन्छ तपाईहरूले सेयर गरेर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
साय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। यहाँहरूका छोरा छोरी, नाति पनाति देश विदेशमा हुनुहुन्छ भने पनि उहाँहरूको प्रगति होस्, नवग्रहको प्रभाव नपरोस्, कुलपितृहरूले सदा कृपा प्रदान गरून् र भगवानको कृपा, लक्ष्मीको कृपा सदा प्राप्ति होस्, काम सफल होस् भनेर म भगवानसँग हजुरहरूको लागि प्रार्थना गर्दै आज मैले विक्रम सम्वत 2081 साल पुस महिनाको मासिक राशिफल वृष राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। यो 30 दिनको अवधिभित्रमा तपाईका ग्रह गोचरहरूले के कस्तो फल दिन्छ। यो महिना भोरिमा सूर्य धनु राशिमा प्रवेश गर्दैछन्, मंगल कर्कट राशिमा वक्रिरहेका छन्। यसैगरी वृश्चिक राशिमा बुध तपाईको प्रवेश गर्नेछ, फेरि बुध तपाईको मार्गी हुनेछन्, फेरि शुक्र तपाईको लागि कुम्भ राशिमा मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नेछन्। ग्रहहरूको धेरै परिवर्तन छ र विभिन्न ग्रहहरूले राशि परिवर्तन गर्दा जीवनमा, मानव जीवनमा थुप्रै उतार चढाव आउँछन्। तपाईको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, शिक्षा दीक्षा, आफन्त, धन सम्पत्तिहरू सम्पूर्ण कुराहरूलाई लिएर म उपस्थित भएको छु। यो 30 दिनको अवधिभित्रमा तपाईको कर्म, भाग्य, ग्रह या तपाईका आफ्ना सुख दुःख, ऋण, रोग यी सबै प्रभावहरू के कस्ता छन्, कुन ग्रहले कतिको फल दिन्छ र हुन त ग्रहमा भनिन्छ ज्योतिष शास्त्रमा 33.5% ग्रहको प्रभाव, 33.5% भाग्य र 33.5% कर्म। भाग्य राम्रो छ भन्दैमा पनि कर्म नगर्नेलाई केही पनि फलको प्राप्ति हुँदैन। कर्म पनि गर्नुपर्छ, भाग्य पनि हुनुपर्छ, ग्रहले पनि दिनुपर्छ। यसका कारणले गर्दा आउनुहोस् हामी 2081 साल पुस महिनाको मासिक राशिफलमा जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यो राशिका लागि के कस्तो छ। यो राशि चाहिँ शुक्र ग्रहबाट शासित राशि हो र शुक्र यस राशिका मालिक हुन्। शुक्र जुन हुन् दैत्य गुरु हुन् र गुरु भएका कारणले गर्दाखेरि शौकिन, इच्छा, लग्जरी लाइफका कारक ग्रह हुन्, प्रेम कारक ग्रह हुन्। र वृष राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, अब यो पुस महिनाको लागि मैले भिडियो लामो नगरिकन म पुस महिनातिर जान्छु। तपाईँको लागि भिडियोलाई अहिलेसम्म तपाईले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। र वृष राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, पहिला त तपाईको लागि सूर्य नारायण भगवान तपाईको आठौं घरमा धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ सप्ताह भावबाट निस्केर। र यसले धनु राशिमा गोचर गर्दै गर्दा सूर्यले वृष राशिका व्यक्तिहरूलाई सुख सुविधामा अलिकति कमी, अप्ठ्यारो परिस्थितिहरू, केही चिन्ता, केही असुरक्षितको भावनाहरू उत्पन्न गराउन सक्ने योगहरू छ। यस्तो अवस्थामा सुखी हुन अलिकति गाह्रो हुन सक्छ। त्यसकारणले आफूले आफ्नो काम, कर्म, सोच विचार गरेर राम्रोसँग गर्नुपर्ने अवस्था देखिएको छ। बाधाहरू, अवरोधहरू, सङ्कटहरू विभिन्न तपाईलाई आउन सक्छन्। त्यसकारणले गर्दा सूर्यलाई हामीले राजा मानिन्छ नवग्रहका र सूर्यले नवग्रहको प्रतिनिधि पनि गर्छन्। करियर, व्यापार, व्यवसायका अवस्थामा अनावश्यक यात्राहरू, केही बाधाहरू, केही अवरोधहरू ल्याउन सक्ने देखिन्छ। सम्भव छ तपाईलाई यात्राबाट कुनै पनि लाभहरू प्राप्त गर्न सक्ने देखिँदैन। यसकारणले यात्रा गर्दा, अनावश्यक यात्रा गर्दा, ड्राइभिङ गर्दा, कुनै घुमफिरको कारणले पनि अप्ठ्यारा परिस्थिति या कुनै करियरमा अनावश्यक समस्याहरू नहोलान् भन्न सकिँदैन। त्यसकारणले गर्दा यात्रा गर्दा विचार गर्नुपर्ने अवस्था छ। व्यापार र व्यवसायको कुरा गर्दा व्यक्तिगत जीवनमा लापरवाही कति पनि नगर्नुहोला। व्यापार, साझेदारी, सहयोगहरूको कमीका कारणले पैसा कमाउन गाह्रो हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। पैसा कम हुन सक्छ, सोचे जस्तो नहुन सक्छ। आर्थिक जीवनमा सूर्यको गोचरले धन आर्जन, बचतको दृष्टिकोण अनुकूल नहुन सक्छ, किनभने तपाईले यसो गर्दा असमर्थ हुन सक्ने देखिन्छन्। उल्टो आर्थिक नोक्सान हुन सक्छ, धनहानि हुन सक्छ, अरू पैसा फस्न सक्छ, पैसा खाइदिन सक्छन्। प्रेम जीवनको बारेमा कुरा गर्दा वृष राशिका व्यक्तित्वहरूलाई समग्रमा हेर्ने हो भने पार्टनरसिपसँग कुरा गर्दा पनि नियन्त्रण बाहिर जान त्यति राम्रो छैन र सूर्यका कारणले विभिन्न समस्याको उत्पन्न गर्न सक्छ, ब्रेकअपहरू हुन सक्ने सम्भावना अलिकति बढी हुन सक्छ। त्यसकारणले विचार गर्न अति आवश्यक छ र यहाँ समझ र बुझ्नेको प्रभावको कमी हुन सक्छ। स्वास्थ्यलाई विशेष हेर्नु पर्यो र केही तनावका कारणले व्यक्तिका खुट्टा दुख्ने, गुनासोहरू, ढाड दुख्ने, नसाका समस्याहरू हुन सक्छन्। ओम भार्गाय नमः मन्त्रको निरन्तर जप गर्नुपर्ने अवस्था देखिन्छ। सूर्यनारायणलाई जल चढाउनु होला।
यसैगरी अब मैले यहाँ बुध ग्रहलाई, शुक्र ग्रहलाई लिँदैछु। शुक्र ग्रहले तपाईको लागि विशेष गरेर 11 गतेसम्म, पुसको 11 गतेसम्म मकर राशिमा रहेर शुक्रले तपाईको लागि विशेष गरेर शुक्र तपाईको आफ्नै घरको मालिक र छठौं घरको मालिक भएर भाग्य स्थानमा रहनेछन् तपाईको पुसको 10 गतेसम्म। त्यसपछिको अवधि शुक्रले तपाईलाई तीर्थयात्रा, धर्मकर्म, दिव्य दर्शनहरू, लामो दूरीको यात्रा, विदेश यात्रा, विभिन्न करियरमा नयाँ योजनाहरू, भाग्य अति राम्रो प्रदान गर्दैछन् शुक्रदेवले। शुक्रका कारणले जीवनमा सूर्यले नराम्रो गरे पनि शुक्रका कारणले खुसी, सन्तुष्टि, मान, सम्मान, इज्जत, हौसला, प्रगति, आफन्तजन, घर परिवार, छिमेकीसँगको सम्बन्ध, प्रत्येक क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू छन्। व्यापारको कुरा गर्दाखेरि पनि तपाईले विदेशी संस्थासँग राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ। लामो दूरीको यात्रा छ, व्यापार व्यवसायबाट सफलता प्राप्ति हुन सक्ने देखिन्छ। जीवनमा वृष राशिका व्यक्तिले एकपछि अर्को तपाईले जीवनमा प्रगति गर्ने योगहरू बनाएको छ, तर खर्चको पनि सामना गर्नुपर्छ। खर्च गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ। सम्भव भाग्यको साथहरू तपाईले अवश्य नै पाउन सक्नुहुन्छ। जीवन, व्यक्तिगत जीवनको कुरा गर्ने भने सूर्यको गोचरले तपाईलाई तनावबाट मुक्त रहन विशेष योगहरू बनाएको छ। सम्बन्ध खुसीका योगहरू देखिएका छन्, कुनै पनि बाधा र अवरोधहरू देखिएका छैनन्। स्वास्थ्यको हिसाबले यो समयभरि तपाईको जीवनमा हेर्ने हो भने तपाईका खुट्टा दुखाइ, कठोरता जस्ता समस्याहरू पनि नआउलान् भन्न सकिँदैन। यस कारणले गर्दा समस्याको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। सल्लाह सुझाव अनुसार ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब कर्कट राशिमा मंगल ग्रह जुन छन् ती वक्री छन्। वृष राशिलाई यो बेला हेर्ने हो भने मंगल ग्रह तपाईको सातौं र बाह्रौं भावका मालिक भएर दोस्रो घरमा वक्री अवस्थामा रहनेछन्, तेस्रो भावमा रहनेछन्। यसले गर्दाखेरि तपाईको यो नतिजाको मूल निवासीहरूले सास, आँट, बल, पराक्रमको कमी हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम बनाइदिनेछ। यस अवधिभित्रमा यात्रा गर्दा समस्याहरूको सामना गर्नुपर्ने अवस्था देखिन्छ। सूर्यले र मंगलले त्यति राम्रो प्रतिफल परिणाम तपाईलाई प्रदान गरेको छैन। सञ्चारको कमी, यसबाहेक मनमुटावको स्थिति, अवरोधहरूले भरिएका हुन सक्छन्। कुनै यात्रा कष्टकार मंगलले पनि बनाउन सक्छ। भाग्य धर्ममा अप्ठ्यारा परिस्थितिहरू बनाउन सक्छ। जागिर पेसामा कर्कट राशिमा तेस्रो भावमा मंगल वक्री रहँदाखेरि जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईका लेनदेनका विषयहरू, स्थान सरुवा बढुवा अवस्थाहरू तपाईलाई दुख दिन सक्ने सम्भावना अलिकति बढी बनेको छ। यसै कारणले व्यापार व्यवसायको कुरा गर्दा ज्ञान बुद्धिको कमी पनि हुन सक्छ। नाफा कमाउनमा पछि परिन्छ कि भन्ने कुराहरू मंगलले देखाएको छ। आर्थिक जीवनको यात्रा गर्दा लापरवाहीका क्रममा आर्थिक हानि हुने, धनहानि हुने, विभिन्न समस्याको सामना गर्नुपर्छ। त्यसैले समाधानी अपनाउनु पर्ने योगहरू विशेष रूपमा देखिन्छन्। आफ्नो व्यक्तिगत जीवन, तपाईँको पार्टनर बीचसँग सम्बन्ध, सौन्दर्यपूर्णता, सम्बन्ध कायम गर्न असफल हुन सक्ने देखिन्छ। यस्तो अवस्थामा सम्बन्धमा खुसीको अभाव हुन सक्ने देखिन्छ, किनभने तपाईँ दुवै बीच आपसी समझको कमी हुन सक्छ। स्वास्थ्यको हिसाबले भिटामिनको कमीका कारणले विशेष गरेर अनेक प्रकारका रोगहरू, संक्रमण, स्वास्थ्यमा समस्याहरू तपाईलाई सताउन सक्ने योगहरू बनेका छन्। ओम भौमाय नमः मन्त्रको निरन्तर जप गर्नुभयो भने वृष राशिका व्यक्तित्वहरूलाई जीवनमा उन्नति, प्रगति, मान, सम्मान, इज्जत प्राप्ति हुनेछ। र वृष राशिमा हामीले फेरि जाउँ। वृष राशिका व्यक्तिलाई बुध ग्रह गएर तपाईको यही पुस महिनामा तपाईको विशेष गरेर पूर्ण बुध तपाईको वृश्चिक राशिमा प्रवेश गर्दैछ र वृष राशिमा बुध दोस्रो र पाँचौं घरको समय भएर सातौं घरमा प्रवेश गर्दैछ, उदाउँदैछ। र यसले गर्दा उदय हुँदाखेरि तपाईको फेरि तपाईलाई साथीभाइ, साझेदारी, काम कुरामा धेरै समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था र समयको निर्माण गरेको छ। करियरको कुरा गर्दा व्यक्तिगत जीवनमा कामको लागि यात्रा गर्नुपर्ने हुन सक्छ। यसबाहेक तपाईलाई केही राम्रो फाइदा पनि दिनेछ। बुधले केही र शुक्रले केही राम्रो प्रतिफल दिँदैछ। यस राशिका व्यक्तिले बुधको ग्रहले व्यापारमा नयाँ सम्झौताहरू प्राप्त गराउन सक्छ। यस्तो अवस्थामा तपाईलाई सफलताका साथसाथै प्रशस्त लाभ हुने योगहरू छन्। आर्थिक बारेमा कुरा गर्ने भने यस अवधिमा पैसा कमाउनका लागि, बचत गर्नका लागि तपाईँ सक्षम बन्न सक्नुहुन्छ। व्यक्तिगत जीवन र पार्टनर बीचमा तपाईको प्रेमको कुरा देख्न सकिन्छ। प्रेम विवाहमा सुधार हुनेछ, प्रेम रिलेसनमा सुधार हुनेछ। एक आपसप्रति राम्रो परिणाम, प्रतिफल, खुसी बढ्नेछन्। स्वास्थ्यको कुरा गर्दा वृष राशिका व्यक्तित्वहरूलाई साहस, आँट, बल, पराक्रमले भरिनेछ। यसका लागि तपाई पूर्ण रूपमा फिटफाट रहनुहुनेछ। तपाईको मनोवृत्ति सकारात्मक रहनेछ भने बिहिबारको दिनमा हवन योग्य गराउँदा देवगुरु बृहस्पतिका लागि ओम ब्रह्म बृहस्पति नमः मन्त्रको निरन्तर जप गर्दाखेरि पनि तपाईको जीवनमा राम्रो हुनेछ। र फेरि बुध मार्गी हुनेछ है।
तपाईको बुध मार्गी हुँदै गर्दाखेरि 2081 साल यही पुस महिनामा हेर्ने हो भने तपाईको लागि अब बुधले चाहिँ तपाईको 2 गतेबाट पुस 2 गतेबाट वृष राशिका व्यक्तिलाई सिधा तपाईको सातौं घरमा प्रवेश गर्दाखेरि धन, सम्पत्ति, ज्ञान, बुद्धि, एक सुखी परिवार झुकावप्रतिको आकर्षण बढाइनेछ। वृश्चिक राशिमा बुधको गोचरले विदेशको नयाँ योजनाहरू, रोजगारीका अवसरहरू, पार्टनर बीचमा राम्रो राम्रो प्रतिफल, नयाँ कामको सुरुवात, नयाँ जीवनको सुरुवात, यस अवधिमा बिना कुनै पनि समस्या अगाडि बढ्न सक्ने आँट, बल, पराक्रम प्रत्यक्ष रूपमा देख्न सकिने योगहरूको निर्माण गरेको छ र तपाईलाई सकारात्मक फलको प्राप्ति गराउन सक्छ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू देखिएका छैनन् र तपाईका व्यावसायिक क्षेत्रमा व्यापारमा नयाँ सम्झौताहरू गर्न सक्ने योगहरू र नाफा कमाउन सक्ने योगहरू छन्। फलस्वरूप तपाईका प्रतिस्पर्धीहरूबाट चुनौती पनि पार गर्न सक्ने योगहरू धेरै देखाएको छ। आर्थिक जीवनमा पैसा कमाउनका लागि प्रत्यक्ष र राम्रो रकमहरू अवस्था बचत गर्न सक्ने योगहरू छन्। व्यक्तिगत जीवनमा बुध ग्रहले गर्दा पार्टनरमा खुलेर कुरा गर्न सक्ने, आफ्ना कुराहरू राख्न सकिने, फलस्वरूप उनीहरूसँगको सम्बन्धमा वृष राशिलाई धेरै खुसीहरू प्राप्त हुन सक्ने योगहरू छन् र वृष राशिका व्यक्तिलाई यस अवधिमा ऊर्जाको कमी चाहिँ महसुस नहुने र एउटा ऊर्जा पनि प्राप्ति हुन सक्ने देखिन्छ। निरन्तर ओम केम केतवे नमः मन्त्रको जप गरिदिनु होला, यसले अति राम्रो प्रतिफल दिनेछ। र अब फेरि शुक्र ग्रह तपाईको कुम्भ राशिमा प्रवेश गर्दैछन् र यही पुस महिनाको 12 गतेबाट वृष राशिमा जति पनि हुनुहुन्छ यो वृष राशिका व्यक्तिलाई कर्म भावमा रहनेछन् र कुम्भ राशिमा वृष राशिका व्यक्तिलाई शुक्र तपाईको आफ्नै घरको मालिक र अष्टम स्थानको मालिक भएर दशौं घरमा प्रवेश गर्दै गर्दा व्यक्तिले जीवनमा सबै ध्यान व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने, केन्द्रित हुन सक्ने, जीवन परिवर्तन हुन सक्ने, विशेष गरेर खानपिन क्षेत्रसँग सम्बन्धित, शिक्षा क्षेत्रसँग सम्बन्धित, डाक्टर, IT इन्जिनियरसँग सम्बन्धित, आफ्नो कस्मेटिक अनि तपाईको बुटिक ब्युटीहरू, स्टेसनरीहरू, करियरमा प्रगति गर्ने र मान सम्मान, घोडा, कार, बाइक, स्कुटरसँग सम्बन्धित उनीहरूको व्यापार व्यवसायमा फस्टाउँदै जाने योगहरू बनेका छन् भने जीवनमा मान सम्मान, इज्जत, धन, सुख, समृद्धि र लाभहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। तपाईको यो अवस्थामा स्वास्थ्यलाई अलिकति राम्रोसँग हेर्नुपर्नेछ, स्वास्थ्यलाई अलिकति ख्याल गर्नुपर्छ, जीवनशैलीलाई चाहिँ विशेष ध्यान दिनुपर्नेछ, बाहिरी भोजनबाट जोगिनुपर्छ, जीवनशैली र लागि पौष्टिक आहार, नियमित रूपमा व्यायाम गर्न, तपाईको लागि पैदल यात्रा गर्न योगहरू विशेष रूपमा आवश्यकता छ। दशौं घरबाट चौथो घरमा भगवान श्री शुक्रको कृपाले गर्दाखेरि आउनेवाला जीवन नयाँ नयाँ घर, कार, बाइक, स्कुटर यो महिनामा तपाईले खरिद गर्न सक्ने अनुकूल योगहरू छन्। कार, बाइक किन्नुहोस्, घर बनाउनुहोस्, घर गणेरी किन्नको लागि पनि राम्रो योगहरू छ। श्री यन्त्र थापना गरेर महालक्ष्मीको पूजा आराधना गरेमा मान सम्मान, धन, इज्जत र पद प्रतिष्ठाहरू प्राप्ति हुने योगहरू बनेका छन्। राधेश्याम हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। तपाईका छोराछोरी, नाति पनाति, देश विदेशमा रहनुभएका सम्पूर्ण परिवारको प्रगति उन्नति होस् र त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज म विक्रम सम्वत 2081 साल पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मिथुन राशि, मिथुन राशिका व्यक्तिहरूलाई यो अबको 30 दिन पुस महिनाभरि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा नराम्रो हुन्छ र तपाईका रोग, ऋण, शत्रु, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, उच्च शिक्षा, विभिन्न क्षेत्रमा बसेर आफ्ना कर्म गर्नेहरू, सुख दुःखलाई अँगाल्दै आउनुहुनेहरूलाई यो ग्रहको प्रभाव, भाग्यको प्रभाव, कर्मको फल के कस्तो प्राप्ति हुन्छ, यसका बारेमा हामी विशेष रूपमा आज चर्चा गर्नेछौँ। र यो महिनाभरि सूर्य, बुध, मंगल, शुक्रका राशि परिवर्तन रहेका छन्। कोही मार्गी रहेका छन्, कोही उदय हुँदैछन्, कोही प्रवेश गर्दैछन्। यस्तो परिस्थिति र प्रभावमा मिथुन राशिको भाग्यको बारेमा चर्चा गर्नेछौँ र सबैभन्दा पहिला सूर्यबाट हामीले सुरुवात गर्नेछौँ। पुस महिना तपाईको लागि 2081 साल मिथुन राशिको व्यक्तिहरूका लागि सूर्य तेस्रो घरको स्वामी हुन् र तपाईको सातौं घरमा गोचर गर्दै हुनुहुन्छ। फलस्वरूप मूल निवासीहरूले आफ्नो जति पनि मिथुन राशिको हुनुहुन्छ बलमा प्रगति हासिल गर्न सक्ने, ऊर्जा प्राप्ति हुन सक्ने र उच्च मूल्यहरू प्राप्ति हुन सक्ने, उच्च मूल्यहरूको सम्बन्धमा सिर्जना गर्न सकिने व्यापार व्यवसाय देश विदेश आदिको प्रगति लाभका योगहरू बनेका छन् र मिथुन राशिका व्यक्तिलाई स्वदेशदेखि विदेशसम्ममा प्रगति हासिल गरिनेछ। आय स्रोतका मार्गहरू बढ्नेछन्। रिसलाई कन्ट्रोल गर्नुपर्छ। आत्तिएर हतारिएर निर्णय लिनु त्यति राम्रो छैन। करियरको हिसाबले तपाईँको काममा ऊर्जाहरू प्राप्ति हुनेछ। जीवन त्यस्तै व्यवहार गरेको देख्न पाइनेछ। व्यापार व्यवसायका लागि धनु राशिमा रहेका सूर्यले गोचरले यात्रामा फाइदा पुर्याउनेछन्। मिथुन राशिका व्यक्तिहरूलाई आर्थिक जीवन आफ्नो प्रयासहरू योजनाहरू आधारमा आर्थिक लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। यस्तो अवस्थामा तपाईँको अवस्था अति उत्तम रहनेछ। सम्बन्धको कुरा गर्दा यसबादी आफ्नो पार्टनर बीचको सम्बन्धमा उच्च मूल्य कायम रहन सक्ने योगहरू छन्। तपाईँले कुनै पनि समयको सामना गर्नु पर्दैन र सोचेका कुराहरू प्राप्ति हुनेछन्। स्वास्थ्यको दृष्टिकोणबाट पनि भित्री ऊर्जा जुन छ, आँट, बल, जोश, पराक्रम, रोग प्रतिरोध क्षमताको पनि वृद्धि भएर जानेछन् र दिनहुँ भगवान विष्णु सहस्र नामको जसले पाठ गर्छ त्यस व्यक्तिलाई जीवनमा अनेक प्रकारका सुख, शान्ति, समृद्धि, लाभ, उन्नति, प्रगतिहरू प्राप्ति हुने योगहरू 2081 साल पुस महिनामा विशेष गरेर मिथुन राशिलाई सूर्यनारायण भगवानको कृपाले देखिएको छ। वहीँ शुक्र तपाईँको यहाँ विशेष गरेर अष्टम भावमा रहेका छन्। सूर्य शुक्र ग्रह जुन छन् पुसको 10 गतेसम्ममा तपाईँको अष्टम घरमा रहनेछन्। पाँचौं घर र बाह्रौं घरको स्वामी भएर तपाईँको आठौं घरमा प्रवेश गर्दै गर्दा सूर्यले अध्यात्मतर्फ, आकस्मिकतर्फ, धर्म कर्मप्रति ध्यान बढाउन सक्छन् र तपाईँलाई केही सफलता प्रदान गर्न सक्ने फाइदाको योगहरू बनाएका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय शुक्रको गोचरले काममा दबाव हुन सक्ने देखिन्छ र केही कामप्रति असन्तुष्टि पनि हुँदा पनि जागिर परिवर्तन गर्न सकिने, नयाँ जागिरको प्रभावहरू, नयाँ जागिरको योगहरू तपाईँका जीवनमा देखाएको छ। यसका कारणले गर्दाखेरि काममा अलिकति ध्यान दिएर लगनशीलताका भएर साथ अगाडि बढ्नुपर्ने अवस्था पनि त्यत्तिकै देखिएको छ। व्यापार व्यवसायको कुरा गर्ने भने सट्टापट्टामा सामेल हुने योग छन्। तपाईँले ठुलो नाफा कमाउन सक्नु सम्भावना धेरै छन्। आर्थिक जीवन तपाईँलाई र विभिन्न अध्यात्म धार्मिक गतिविधिबाट पनि सम्बन्धित क्षेत्रसँग जोड दिने योगहरू शुक्र ग्रहले मिथुन राशिका व्यक्तिहरूलाई बनाइदिएका छन् र व्यक्तिगत जीवनमा धेरै नाफा भन्दा धेरै नाफा कमाउन सक्नुहुन्छ। व्यक्तिगत जीवन शुक्रको गोचरले अबाधी, पार्टनर बीचसँगको सम्बन्ध वाद विवाद हुन सक्ने योगहरू छन्। त्यसैले समाधानी अपनाउनु पर्ने अवस्था छ। स्वास्थ्यको सन्दर्भमा यी मूल निवासीहरू आफ्नो बच्चासँग समय बिताउन सल्लाह दिनेछ, किनभने तपाईँ एलर्जीबाट पीडित हुन सक्नुहुन्छ। एलर्जीबाट जोगिनुहोला। दैनिक रूपमा ओम बुम बुधाई नमः तपाईँले जप गर्नुभयो भने राम्रो हुन्छ। अब कर्कट राशिमा मंगलको गोचर छ। मंगल कस्ता छन् भन्दा बक्री चलिरहेका छन्, उल्टो चाल चलिरहेका छन्। यसमा मिथुन राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने 2081 साल मंगलले जुन पुस महिनामा तपाईँको 11औं घरको र 6ठौं घरको स्वामी मंगल अब तपाईँको दोस्रो घरमा बक्री हुँदैछ कर्कट राशिमा गएर। यसको फलस्वरूप बक्री अवस्थामा तपाईँलाई केही ऋण, पारिवारिक समस्या, केही कष्ट, आफन्तसँगको सम्बन्ध बिग्रने, मनमुटावको स्थितिहरू हुने, केही कष्ट हुन सक्ने, अन्य व्यक्तिबाट आफन्तजनबाट घात हुन सक्ने, यी विभिन्न कारणहरू बढी बन्दै जान सक्ने देखिन्छन् र लामो दूरीको यात्रा बिना कारण गर्नुपर्ने या कामको सिलसिलामा यात्रा गर्नुपर्ने या विदेश जानुपर्ने या पैतृक स्थान छोडेर अलिकति केही टाढा गएर काम गर्नुपर्ने अवस्था विशेष रूपमा देखाएको छ ग्रहले। करियरलाई हेर्दा मिथुन राशिका व्यक्तिहरूले कार्यस्थलमा सहकर्मी, वरिष्ठ अधिकारी केही समस्याहरू सामना गरिरहनु पर्नेछ, जसका कारणले कार्य सम्पन्नमा असर गर्न सक्ने सम्भावना पनि धेरै देखिएको छ। व्यापार व्यवसायको क्षेत्रबाट यस राशिका व्यक्तिले मंगल ग्रहले आर्थिक नोक्सानहरू पुर्याउन सक्ने देखिन्छ, जुन तपाईँको व्यापार व्यवसाय नीति नियम पालना पूरा गर्न सकिएन भने परिस्थितिहरू बिग्रन सक्छन्। त्यसकारणले यदि तपाईँले सोच विचार गरेर काम गर्नुभयो भने पुरानै कामलाई पनि राम्रो तरिकाले अगाडि बढाउन सक्ने छन्। आर्थिक जीवनको बारेमा कुरा गर्ने भने विभिन्न योजना अभावहरू, अबाधिक तपाईँको केही खर्चहरू बढ्न सक्ने योगहरू छ। सकेसम्म यिनीहरूलाई नियन्त्रण गर्ने प्रयास गर्नुपर्ने हुन्छ। र अर्को कुरामा चाहिँ तपाईँको प्रेम जीवनमा तपाईले पार्टनर बीचको कुरालाई लिएर हेर्दाखेरि कठोर शब्दहरू प्रयोग पनि हुन सक्ने सम्भावना छ। त्यसमा तपाईले एकअर्काको भावनालाई बुझ्नु पर्यो, एकअर्कालाई प्रेम गर्नु पर्यो र एकअर्कालाई ठेस पुर्याउने कार्य गर्नु भएन। स्वास्थ्यको कुरा गर्दा मंगल बक्री रहँदै गर्दाखेरि विभिन्न यो अवधिभित्रमा केही न केही समस्या पारिवारिक, छिमेकी, आफन्त या स्वास्थ्यको सामना तपाईले गर्नुपर्नेछ। दाँत आँखाको पनि समस्या आउन सक्छ। मंगल ग्रहलाई राम्रो बनाउनका लागि दिनम विष्णु सहस्र नामको पाठ गर्नुपर्ने अवस्था देखाएको छ है। अब यसै गरी वृश्चिक राशिमा फेरि बुध ग्रहको प्रवेश हुँदैछ। अब मैले तपाईको वृश्चिक राशिमा बुध ग्रहको प्रवेश गर्दै गर्दा मिथुन राशिका व्यक्तिलाई प्रथम र चौथो घरको स्वामी भएर छैटौं घरमा तपाईको लागि उदाउँदैछन् बुध ग्रह है। यसैले यस अवधिमा चिन्ता बढ्न सक्छ, आराम कम हुन सक्छ। सकारात्मक पक्षको बारेमा कुरा गर्दा तपाईको पैतृक सम्पत्ति, ऋण मार्फत केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू लिन सक्ने योगहरू धेरै बनाइदिएको छ। करियर, जागिर, पेसा, व्यापार, व्यवसाय बुधको यो उदयले तपाईलाई काममा धेरै समाधानीपूर्वक अगाडि बढाउने देखाएको छ र देश विदेशको यात्रा भ्रमण तपाईको सफल बन्नेछ। कार्यकर्महरू सफल भएर जानेछन्। आफ्नो व्यापार व्यवसायमा लागि पर्ने व्यक्तित्वहरूका लागि तपाईले यो समयमा नाफा औसत रूपमा पाउने योगहरू देखिएका छन्। खुसी प्राप्त गर्न सक्ने देखिन्छ। योजनाहरू सफल हुनेछन्, कुनै योजनाहरू कमी हुने छैनन्। आर्थिक जीवन पैसाको अभावको समस्याहरू तपाईलाई केही कम भएर जाला, तर पैसाको चाहिँ विशेष गरेर समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। कमाउन प्रशस्त कमाउनुहुन्छ, खर्च अलिकति बढी भइदिन्छ कि भन्ने कुराहरू देखाएको छ। सम्बन्धको बारेमा कुरा गर्दा व्यक्तिगत जीवनमा असुरक्षितको भावनाहरू उत्पन्न हुन सक्ने देखिन्छ, दुखी बनाउन सक्छ। नतिजाको रूपमा सम्बन्धमा मधुरता कायम गर्न असफल बनाउन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले बुध ग्रहको यस समयमा तपाईलाई आमाको स्वास्थ्य धेरै पैसा खर्च गर्नुपर्ने हुन सक्छ, किन भन्दा ढाड दुख्ने समस्या, नसा दुख्ने समस्या, घुँडाको समस्याहरू, यी विभिन्न कारणहरू अलिकति बढी हुन सक्ने सम्भावना देखिन्छन्। अब वहीँ गएर फेरि बुध तपाईको लागि मार्गी हुँदैछन्। 2081 सालको पुसको 2 गतेबाट बुधले चाहिँ वृश्चिक राशिमा मार्गी हुनेछन् है। उदय भएर फेरि मार्गी हुँदै गर्दाखेरि मिथुन राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यो अवधिभित्रमा बुध ग्रहले तपाईको प्रथम घर, चौथो घरको स्वामी हुन्, जुन अहिले तपाईको छैटौं घरमा मार्गी हुँदाखेरि यसले चाहिँ तपाईको पारिवारिक जीवनमा खर्च बढाइदिनेछ, अशान्ति ल्याइदिनेछ र ऋण लिनुपर्ने अवस्था आउन सक्छ। पैसाको कारोबारलाई अहिलेबाट अलिकति सेभिङ गरेर अगाडि बढ्नुपर्नेछ। करियरको कुरा गर्दा वृश्चिक राशिका व्यक्तिहरूलाई मिथुन राशिका व्यक्तिहरूलाई यो बुधको गोचरले कार्यस्थलमा कामप्रति अत्यन्त समर्पित रहनुका साथसाथै आफ्नो काम आफू स्वयं गर्नुपर्छ, सफल बन्न सक्नुहुन्छ, अरूको भर पर्नु हुँदैन, अरूको आश गर्नु हुँदैन। आर्थिक जीवनको कुरा गर्दा व्यक्तिगत पैतृक सम्पत्ति अप्रियसित लाभ प्राप्त गर्ने, यस तरिकाले तपाईँ पनि पैसा बचत गर्नमा सक्षम बन्न सक्ने योगहरू छन्। यस अवधिमा तपाईको व्यापार व्यवसाय नाफा कमाउनमा असफल बनाउन सक्छ। एकै समयमा तपाईलाई प्रतिद्वन्द्वीहरूलाई जित्न असफल बनाउन सक्ने देखिन्छन्। लभ लाइफको कुरा गर्दा सम्बन्धलाई मिठो बनाउन पार्टनर या आपसी सद्भाव कायम गर्नुपर्ने हुन्छ र स्वास्थ्यको हिसाबले व्यक्तिगतलाई ढाड दुख्ने समस्याहरू हुन सक्छन्, कारण तपाईलाई तनाव पनि हुन सक्छ। दिनौं विष्णु सहस्र नामको पाठ गर्नुहोला, जीवनमा हरेक चिजहरू सहज हुँदै जानेछन्। र अब मैले फेरि मिथुन राशिको लागि शुक्र ग्रह तपाईको लागि कुम्भ राशिमा प्रवेश गर्दैछन्। कहिलेबाट भन्दाखेरि पुस महिनाको 12 गतेबाट। अब आगामी दिनहरूमा जति पनि शुक्र ग्रहले हेर्ने हो भने तपाईको नवम घरमा धर्म, पिता, लामो दूरीको यात्रा, तीर्थयात्रा, भाग्यको यात्रा हुँदैछ भनेर देखिन्छ। र तपाईको अर्को कुरा कुम्भ राशिमा शुक्र ग्रहको गोचर लामो दूरीको यात्रा, विदेश यात्रा, शिक्षाको सिलसिलामा अत्यन्तै शुभदायक बनेको छ। धर्म, कर्म, तपाईका विदेशी संस्था, मान सम्मान, इज्जत, सही कदम चाल्न सक्ने र भाग्य, जन्म जन्मान्तरका इच्छा र मनोकामनाहरू पूर्ण गरिदिने योगहरू बनेका छन् र सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। हरेक पाइला पाइलामा पिता गुरुको साथ पाउनुहुनेछ। यस अवधि तीर्थ, धर्म शुभ रहनेछन्। अध्यात्मको मार्गमा अगाडि बढ्न सक्ने देखिन्छ। परोपकार कामहरूमा अगाडि बढ्न सक्ने देखिन्छ। धन बचत, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट पनि सहयोग प्राप्ति, परोपकार काममा मन जागृत हुने र नवम घरमा शुक्रको गोचरले तपाईलाई तेस्रो घरमा दृष्टि रहेको छ। यसका कारणले अनेक क्षेत्रबाट लाभहरू, उन्नति, जोसिलोपन बनाउनेछ। दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्ति गर्ने योगहरू छन्। आत्मविश्वास बढेर जानेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, तपाईको करियरलाई हेर्ने भने राम्रो छ। दिनौं सम्भव भएमा शुक्रबारको दिनमा नभएमा लक्ष्मीको व्रत गर्ने, दिनौं सम्भव छ भने लक्ष्मी पूजा गर्ने, आराधना गर्ने, ओम लक्ष्मी भ्यो नमः मन्त्रको जप गर्नाले राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू बनेका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर आजको लागि बिदा चाहन्छु। फेरि यस्तै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।